आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको दर्शनका चरणहरू बुझ्नु। जय मसीह। आज सोमवार नोभेम्बर 25 तारिक, मंसिर 9 गते। आजको बाइबल खण्ड भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 34 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, उचित समयमा परमप्रभुले तिमीलाई उचाल्नुहुनेछ। खेती किसानमा रोप्ने समय छ, बढ्ने एउटा समय छ र कटनी गर्ने एउटा समय हुन्छ। परमेश्वरको राज्यमा पनि यस्तै हुन्छ। एकजना मिसनरीले अनुभवी अगुवाहरूको समूहले उनीहरूको समान अनुभवहरूबारे छलफल गरेको सुने, जसबाट 5 चरणको रोचक प्रक्रिया देखा पर्यो। चरण 1, दर्शनको जन्म। सुरुमा उनीहरू प्रत्येकलाई पवित्र आत्माले दर्शन दिनुभएको थियो, जसमा उनीहरूलाई उत्साह मिल्यो अनि यो परमेश्वरबाट आएको हो भन्ने भाव पनि रहिरहन्थ्यो। चरण 2, तयारी। यो त्यो चरण हो जहाँ सपनाहरू प्राय परित्याग गरिन्छन्, किनकि हामी आवश्यक तयारी गर्न चाहँदैनौँ। जब परमेश्वरले तपाईलाई दर्शन दिनुहुन्छ, तपाईको पक्षबाट पनि केही काम आवश्यक हुनुपर्दछ, नत्र यो समय बितेको सपना भन्दा बढी केही पनि रहने छैन। चरण 3, उजाडस्थान र संघर्ष। हाम्रो सबैभन्दा ठूलो भ्रम यही हो कि यदि कुनै कुरा परमेश्वरबाट आएको हो भने त्यही कुरा त्यहाँ कुनै संघर्ष हुने छैन। त्यो भ्रम मात्रै हो। तपाईँ निश्चित हुन सक्नुहुन्छ कि त्यसमा ठूलै संघर्ष हुनेछ। यो चरण हाम्रो विश्वासयोग्यता प्रमाणित गर्ने मैदान हो र त्यसको कुनै विकल्प छैन। चरण 4, दर्शन साकार हुने अवस्था। यो यस्तो चरण हो जहाँ हामी अन्ततः हाम्रो लगनशील तयारी र परमेश्वरको विश्वासयोग्यताको फलको आनन्द उपभोग गर्न पाउँछौँ। चरण 5, नयाँ सुरुवात र दर्शन। यो सबै अगुवाहरूले पहिलो दर्शन पूरा गरिसकेपछि पवित्र आत्माद्वारा नयाँ दर्शनसहित फेरि चुनौती पाएको अनुभव गरेका थिए। फलस्वरूप उनीहरू यो निष्कर्षमा पुगे कि उनीहरूको जीवन निरन्तर विस्तार भइरहेको दर्शनको चक्र थियो अनि परमेश्वरले उनीहरूलाई थप जिम्मेवारी सुम्पनु हुँदा यसले अझ ठूलो मात्रामा तयारी गर्नु परेको थियो र युद्धको तीव्रता पनि बढेको थियो। अब तपाईले आफ्ना दर्शनका चरणहरू बुझ्नुहुन्छ। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9843939156।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।